नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। यतिखेर खोज पत्रकारिता केन्द्रले एउटा तथ्याङ्क बाहिर ल्याएको छ, एउटा समाचार बाहिर ल्याएको छ, जसमा नेपालीहरूले अवैध रूपमा विदेशमा लगानी गरेको भेटिएको छ। करिब 55 जना नेपालीहरूको अवैध सम्पत्ति स्विस ब्याङ्क लगायत विदेशका विभिन्न देशहरूमा कुनै कुनै प्रक्रियाबाट लगानी भएको भेटिएको छ। यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। हिजो मात्रै संसदमा पनि यस विषयमा कुराकानी उठेको छ र सरकारले छिटोभन्दा छिटो यस विषयमा अनुसन्धान गर्ने र सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता पनि जनाइसकेको छ। आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब अहिले हामी देशको समृद्धिको लागि व्यापार देशको सबैभन्दा मजबुत मेरुदण्ड बनेर रहेको छ र देशमा समृद्धि र विकासको गर्नको लागि व्यापार र व्यवसायलाई प्रवर्धन गर्दै लैजानुपर्छ, देशमा लगानी भित्र्याउने वातावरण बनाउनु पर्छ भनेर वकालत गरिरहँदाखेरि यति बेला करिब 55 जनाको अकुत सम्पत्ति चाहिँ विदेशमा गैर कानुनी रूपमा रहेको भेटिएको छ। यो समाचार सरसर्ती हेरेपछि यहाँले कसरी लिनुभयो यसलाई?
यसलाई मैले अब यो अहिले चाहिँ अलिकति नाम नामेसी समेत आयो होइन, पहिला पनि यो कुराहरू आएको थियो। यो विषय चाहिँ गम्भीर हो, तर अब अहिले नै हामीले कुनै व्यक्तिलाई अथवा उसलाई आरोप लगाइहाल्नुभन्दा अब यो अन्तर्राष्ट्रिय स्तरको एउटा पत्रकार समूह र हाम्रो यहाँको राष्ट्रिय पत्रकार समूह मिलेर यो एउटा 52 जना 55 जना र करिब करिब 52 अर्बको आयो होइन। अब यो भोलि खोज्दै जाँदा, यसमा विशेष पहल गर्दै जाँदा उहाँहरूले त एउटा लिमिटेड आफ्नो क्षमताभित्र बसेर लिमिटेड सूचनाको आधारमा खोज्नु भएको छ। अब सरकारले यसलाई गम्भीरतापूर्वक लिएर खोज्नुपर्छ। खोज्दाखेरि के हुन्छ भने यो 55 जनाको ठाउँमा बढी पनि हुनसक्छ, रकम बढी पनि हुनसक्छ, एउटा त्यो कुरा हुनसक्छ। अर्को कुरा के हुनसक्छ भने अझै पनि तपाईँले चाहिँ नि कतिपय यो बिचमै जसमा त्यहाँ नाम आएको छ उहाँहरूले आफ्नो स्पष्टीकरण पनि दिनुभएको छ। कतिपयले होइन हामीले त ल्याएको मात्रै छौँ, लगेका छैनौँ बाहिर भनेर दिनुभएको छ। कतिले होइन हाम्रो ट्याक्स हेभेनबाट आएको छैन, अब होइन पैसा यहाँ ल्याएका छौँ, हाम्रो ट्याक्स हेभेन भएको ठाउँबाट त्यसरी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ हिसाबले ल्याएको होइन भनेर भन्नुभएको छ।
बरु बाहिरबाट विदेशबाट हामीले पैसा ल्याएर लगानी देशमै गरेका छौँ भन्ने स्पष्टीकरण छ।
अब दुईटा कुरा छ यसमा। अब यसमा तिनवटा कुरा जोडिएर आउँछ कि एउटा चाहिँ पैसा बाहिर गएको विषय जोडिएर आउँछ, विदेशीमा गएर लगानी गरे विषय जोडिएर आउँछ। एउटा बाहिरबाट पैसा ल्याएको तर कस्तो स्रोतबाट ल्याएको, कुन ठाउँबाट ल्याएको, कुन तरिकाले ल्याएको, किन ल्याएको भन्ने कुरा जोडिएर आउँछ। र तेस्रो कुरा भनेको चाहिँ यसबाट सम्पत्ति शुद्धिकरणको प्रश्न हो कि होइन भन्ने कुरा तिनवटा जोडिएर आउँछ। अब जहाँसम्म बाहिर लैजाने विषय चाहिँ के छ भनेदेखि अब हुन त सरकारको ध्यानाकर्षण पनि भएको पनि देखिया छ, संसदमा पनि कुरा उठ्यो, सम्माननीय प्रधानमन्त्रीले पनि यसलाई हामी खोज्छौँ, अनुसन्धान गर्छौँ भन्नुभएको छ, तदुरता साथ अनुसन्धान गर्छौँ भन्नुभएको, त्यो ठिकै कुरा पनि हो। किन अनुसन्धान गरिसकेपछि मात्रै अब कसैले यहाँ अहिले नाम आएको मध्ये पनि असल नियतले काम गर्नुभएको छ, राम्रो ढङ्गले नै काम गर्नुभएको छ भने उहाँहरूलाई त्यो एउटा चाहिँ नि पीडाबाट अप्ठ्यारोबाट मुक्त हुन होला। अरू बाँकी पनि अझै त्यस्तो कामहरू गैर कानुनी ढङ्गले बाहिर लगेको, बाहिर लगेर पनि ट्याक्स हेभेनका क्षेत्रहरूमा करै तिर्नु नपर्ने, सूचना प्रवाह गर्न नपर्ने क्षेत्रबाट पैसा नेपालमा भित्र्याउन खोजेको, त्यो चाहिँ नि अन्तर्राष्ट्रिय कानुनले पनि वैधानिक नगरेको कुरा भित्राउन खोजेको छ भने खोज्ने कुरा पनि हुन्छ।
तर जुनसुकै प्रक्रियाबाट लगानी गरे तापनि नेपालको कानुन अनुसार जुन हाम्रो व्यवस्था गरिएको छ 2021 को ऐन अनुसार, त्यो ऐन अनुसार चाहिँ जुनसुकै प्रक्रिया भए तापनि प्रक्रिया सही होस् या गलत, कानुनले चाहिँ त्यसरी स्विस ब्याङ्कमा डिपोजिट गर्न अथवा कतै पनि लगानी गर्न एकदम
विदेशमा लगानी गर्न छुट दिएको छैन। फेरि त्यसमा एउटा त्यो 21 होइन, मैले करेक्सन गर्ने, विदेशी चाहिँ विदेशमा लगानी गर्ने सम्बन्धी ऐन 2019 हो। अब त्यसले चाहिँ विदेशमा लगानी गर्न पाइँदैन भनेको छ। अब खाता नै खोल्ने कुरा चाहिँ सबैमा त्यो प्रतिबन्ध हुँदैन, किनभने कहिले के अब चाहिँ नि विधिवत सम्मतले अनुमति लिएर खाता अन्य प्रयोजनको लागि पनि खोल्या हुनसक्छ नि, मान्छे पढ्न गएको होला अथवा औषधि उपचार गर्न गएको होला अथवा अन्य काम गर्न गएको होला। त्यसैले खाता छ भनेर मात्रै होइन, तर त्यो त्यहाँ कुन प्रयोजनको लागि पैसा गयो। अब यसैमा पनि एउटा कुरा चाहिँ के छ भनेदेखि यहाँहरूलाई सबैलाई आम जनतालाई सरोकारको विषय पनि हो, यो गम्भीर विषय पनि हो, चासोको विषय पनि हो। देशमै चाहिँ साधन र स्रोत नपुगेको बेलामा, हामीले विदेशबाट लगानी गर्नुपर्ने बेलामा अब बाहिरै पैसा गएको छ भनेर आउँदा त मान्छे अलि चाहिँ नि कान ठाडा पार्नु त स्वाभाविक हो, होइन?
तर स्विस ब्याङ्कमा प्रश्न उठाउने वातावरण त्यहाँ रहन्छ।
अब प्रश्न उठाउनु। तर यसमा पनि एउटा कुरा के छ भने विदेशमा वैदेशिक लगानीको कुराको सन्दर्भमा पनि एउटा कुरा चाहिँ छ। तपाईँको के हो भने त्यो ऐन चाहिँ 2019 को अलिक पुरानो भइसक्यो। त्यस कारणले जहिलेसम्म ऐन छ त्यो राष्ट्र राज्यको ऐन हो, कानुन हो, मान्नुपर्छ। तर राज्यले पनि यस्ता कुराहरू अब चाहिँ पुनरावलोकन गर्नुपर्ने हो। मैले त 2-4 वर्ष अगाडि नै यो कुरा उठाइदिएको थिएँ, किनभनेदेखि
जस्तो अब उद्योग वाणिज्य सङ्घले पनि बारम्बार यो कुरालाई उठाइरहेको छ, सरकारले नै चाहिँ नि लगानीको वातावरण बनाइदियोस् भनेर।
यो कुरा के छ हो, हिजोको बेलामा 2019 को अर्थव्यवस्था, त्यो बेलाको सूचना प्रवृत्ति, राज्य प्रणाली, राजनीतिक व्यवस्था धेरै फरक थियो। अहिले हामी धेरै फरक, उसमा मान्छेको चेतना पनि फरक भयो, मान्छेको सिप फरक भयो, प्रविधि फरक भयो। अब अहिले हुनसक्छ कसैलाई लाग्ला मसित रकम छ, तर नेपालमै लगानी गर्नको लागि चाहिँ मसित त्यो खालको सिप छैन, त्यो व्यवस्थापन छैन, मैले खोजेको क्षेत्र पनि छैन, म बाहिर गएर लगानी गर्छु भन्यो भने नेपालको स्रोत सानो देश छ, सानो इकोनोमी छ, हाम्रै स्रोत बाहिर गयो भने वारवार बाहिर जाला, त्यति बेला त झन् हामीलाई अप्ठ्यारो पर्ला भनेर यसमा काहीँ न काहीँ अलिकति नियन्त्रण गर्नु त स्वाभाविक हो। तर त्यसलाई भोलि बाहिरबाट रकम ल्याउने, प्रविधि भित्र्याउने, 1 अर्ब अहिले लगानी गर्यो भने 3-5 अरब चाहिँ 3 अरब चाहिँ आउँदो 5 वर्षभित्र ल्याउने जस्ता कुराहरू राखेर अरू विदेशी लगानीकर्ताहरूलाई त्यसको माध्यमबाट भित्र्याउने
तर त्यो चाहिँ सरकारले व्यवस्थित गरेर ऐन कानुन बनाएर नियम बनायो भने मात्रै सम्भव हुने भयो।
ऐन कानुनमा सक्छ। अब यतापट्टि सोच्नुपर्ने अवस्था पनि छ। अब अर्कोतिर चाहिँ अहिले जुन खालको कुरा आएको छ यसले अर्को राजनीतिक कुरा पनि एउटा आउँछ कि तपाईँले यही साँच्चै यसमा यो रकम बढ्ला अथवा यही पनि गैर कानुनी रहेछ, यसमध्ये स्विस ब्याङ्कमा लगेर राखेको रहेछ, ट्याक्स हेभन भएका क्षेत्रमा लगेर राखेको रहेछ, लुकाएको राखेको रहेछ।
तर स्विस ब्याङ्कमा भएको डिपोजिट भन्ने बित्तिकै कर छली गर्नको लागि राखिने अथवा त्यस किसिमले स्विस ब्याङ्कले संसारका जुन कुनै देशबाट डिपोजिट भए पनि त्यो ब्याङ्क खाता र खातावालको बारेमा सूचना नदिने भएको कारणले गर्दाखेरि चाहिँ अवैध रकम नै हो भन्ने आशंका बढी हुन्छ नि।
हो, त्यो गोप्यता मेन्टेन गर्ने ट्याक्स हेभन भएका क्षेत्र, ट्याक्स हेभन भनेर भन्छौँ नि हामी, त्यो पनि धेरै थरीको छ के। त्यसमा 10, 12वटा 15वटा देश चाहिँ कस्ता छन् भने एकदम त्यो चाहिँ अङ्ग्रेजीमा शब्द प्रयोग गर्यो भने एकदम त्यो भल्गर टाइपको होइन, जोखिमपूर्ण क्या, जोखिमपूर्ण छन्। कति चाहिँ अब त्यो ट्याक्स हेभनको नि चरित्र विशेषताहरू छ, त्यस कारणले त्यो चरित्र विशेषताको आधारमा स्विस ब्याङ्क भयो, त्यो चाहिँ नि भर्जिन आइल्यान्ड्स भयो, ब्रिटिस भर्जिन आइल्यान्ड्स भयो, चाहिँ नि बहामाज भए, यी क्षेत्र चाहिँ अलिकति त्यो बढी जोखिम भएका। त्यसै कारण कमन क्यारेक्टर के हो त्यसको चरित्र भनेदेखि सूचना प्रवाह पनि गर्नु नपर्ने, ट्याक्स तिर्नु परे पनि अत्यन्त नोमिनल थोरै तिर्नुपर्ने अथवा ट्याक्स तिर्नै नपर्ने, र तपाईँको चाहिँ अर्को चाहिँ एउटा संस्थागत सुशासन हुन्छ नि, संस्थागत सुशासनका कुनै मापदण्ड पुरा गर्नु नपर्ने, त्यस्तो खालको ठाउँमा राखेपछि त त्यो पैसा त शङ्कास्पदै हुन्छ।
ट्याक्सको छुट भएको।
अब यस्तो पैसा फेरि अहिले मात्रै होइन, तपाईँलाई मैले भन्ने हो, यो अक्सफाम भन्ने संस्थाले, अन्तर्राष्ट्रिय चाहिँ गैर सरकारी संस्थाले निकालेको रिपोर्टमा देखिन्छ, के देखिन्छ भने विश्वमा अहिले त्यस्तो ठाउँमा पैसा राखेर सम्पत्ति लुकाउनेहरूको सम्पत्तिको आँकडा चाहिँ 31 ट्रिलियन डलर छ, जबकि विश्वको कुल गार्हस्थ्य उत्पादन कति छ? 78 ट्रिलियन डलर छ। 31 ट्रिलियन भनेपछि त झन्डै चाहिँ नि 40% भयो त्यो, त्यत्रो रकम बाहिर छ। एकातिर मान्छेहरू गरिब गरिब भएर बसेका छन्, मान्छेलाई चाहिँ चाहिएको साधन प्राप्त छैन भने हो हो
अब अहिले महत्त्वपूर्ण कुरा चाहिँ जुन किसिमले सरकारले चाहिँ प्रतिबद्धता जनाएको छ, अब हामी चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अब यसमा छानबिन गर्नको लागि निर्देशन पनि पाइसकेको छ, सरकारले निर्देशन दिएको छ। तर शुद्धिकरण अनुसन्धान विभागले चाहिँ के भनेको छ भने हामीले निर्देशन त पाएका छौँ तर अनुसन्धान गर्ने वातावरण चाहिँ अझै पनि छैन। कतिको अप्ठ्यारो छ।
अब उहाँहरूले वातावरण छैन भनेर चाहिँ के के ढङ्गले भन्नुभयो त आएन, तर मैले देखेको चाहिँ यसमा के छ भने हाम्रो यो अनुसन्धान विभाग किन खडा भयो भन्ने कुरा अलिकति तपाईँलाई पृष्ठभूमि भनिदिन्छु। त्यो मनी लन्ड्रिङ डिपार्टमेन्ट 9/11 मा 2001 को 9/11 मा सेप्टेम्बर 11 मा अमेरिकामा त्यो टावरमा लगेर चाहिँ नि हवाईजहाज ठोक्काएर चाहिँ आतङ्कवादी क्रियाकलाप भयो। त्यसपछि यो काम चाहिँ अलिकति पहिला पनि यो आतङ्कवादी क्रियाकलाप, मानव तस्कर होइन, चाहिँ नि त्यसपछि कतिपय चाहिँ निषेधित वस्तुको व्यापार, हतियार बेचबिखन जस्ता कुराबाट, गैर कानुनी ढङ्गले हतियार बेचबिखन जस्ता क्रियाकलापबाट सम्पत्ति आर्जन गर्ने र त्यसलाई शुद्धिकरण गर्ने, निर्मलीकरण गर्ने काम चाहिँ रोक्नुपर्छ भनेर केही कदमहरू चालिएका थिए। तर 9/11 को घटनापछि चाहिँ अमेरिका समेतका देशहरूले यसलाई विशेष चासोका साथ लिएर अनि त्यसपछि उनीहरूले फाइनेन्सियल एक्सन टास्क फोर्स भनेर जुन चाहिँ एउटा ग्रुप खडा गरियो, त्यसको एउटा सब ग्रुप चाहिँ नि प्रशान्त क्षेत्रीय समूह भनेर पनि छ, एसिया पेसिफिक समूह, त्यसमा चाहिँ नेपाल आबद्ध भएको छ र त्यसमा विश्वका सबै देशले आफ्ना यो ब्याङ्किङ सम्बन्धी क्रियाकलापहरू ट्रान्सप्यारेन्ट गर्नुपर्छ। हरेक व्यक्ति, खाता खोल्ने व्यक्तिको पहिचान खुल्नुपर्छ। अहिले ब्याङ्कमा केवाइसी भर्ने भनेर भन्छ नि,
त्यो पनि स्विस ब्याङ्कले चाहिँ पहिला गर्दैन थियो, इयुसँग सम्झौता भएपछि उसले गर्न सुरु गर्यो।
हो भएपछि गर्न थाल्यो। अब यसरी चाहिँ नि तपाईँको यो ढङ्गले भइसकेपछि अनि नेपालले पनि त्यसको चाहिँ नि त्योसित आबद्ध भइसकेपछि तिमीले त अब यो पूर्वाधार तयार गर्नुपर्छ है, तिमीले यो काम गर्नुपर्छ भनेर भनिसकेपछि तिमीले सम्पत्ति शुद्धिकरण सम्बन्धी संस्थागत व्यवस्था गर, नीतिगत व्यवस्था गर, कानुनी व्यवस्था गर भनेर भनिसकेपछि अनि यो शुद्धिकरण विभाग गठन भयो। अब त्यति बेलाको कानुन अहिलेभन्दा अब चाहिँ नि 64 सालमा बनेको कानुन हो, 11-12 वर्ष अगाडि। त्यो कानुन चाहिँ अलि हतार हतारमा पनि बनाइएको छ। त्यसको मापदण्डलाई हेर्दा कहिलेकाहीँ कस्तो छ एब्स्ट्राक्ट टाइपको, तपाईँको तपाईँले भन्दा एउटा अर्थ लाग्ने, मैले भन्दा अर्को अर्थ लाग्ने, उहाँले भन्यो भने अर्को अर्थ लाग्ने छ। त्यसलाई पनि अहिले एउटा वस्तुगत बनाउनु पर्ने कुरा छ। त्यसमा पनि जस्तो भनौँ न, अब अन्तर्राष्ट्रिय उस मापदण्ड अनुसार
अब जस्तो हाम्रोमा हुने गरेका भ्रष्टाचारका विगतका इतिहासहरूमा के छ भने भ्रष्टाचार प्रमाणित भए तापनि दण्डहीनताको अवस्था छ, त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप बढी हुन्छ।
भ्रष्टाचार, हाम्रोमा भ्रष्टाचारको कारवाही गर्ने त अरू निकाय पनि छन् नि, होइन? त्यस कारणले गर्दा त्यसलाई अब छुट्याउनु पनि पर्ने अवस्था छ। र अघि मैले भनेका विषयका पाँचवटा कुराहरू पाएको छ भने त्यसभित्र कारवाही गर्न सकिन्छ। यहाँ अहिले कस्तो छ भने ट्याक्स छलेको र सम्पत्तिलाई कसरी लिने, त्यसलाई सम्पत्ति शुद्धिकरणमा हाल्ने हो कि होइन भन्ने जस्ता कुराहरू छन्। तपाईँलाई घटना एउटा दुईवटा कस्तो नि भएको छ भने चाहिँ नि जग्गाको मूल्य त काठमाडौँ अब सबैमा बढेर आयो नि अहिले त, होइन, बढेर आयो। 5-7 वर्ष अगाडि कस्तो घटनाहरू हुने भएको छ भने त्यो मुद्दै छ मलाई लाग्छ। आफ्नो जग्गा पैतृक सम्पत्ति बेच्यो, अब थोरै मूल्य राखेर बेच्यो, मालपोतको एउटा न्यूनतम मूल्य लियो, पैसा बढी कहाँ लगायो, पैसा ब्याङ्कमा लगाएर राख्यो, पैसा त हातमा धेरै आयो, कागजमा थोरै देखियो। ऊ अन्यत्र गएर अघि भने जस्ता क्रियाकलापबाट त होइन, ट्याक्स चाहिँ छल्या हो त्यहाँ, क्यापिटल गेन जुन पुँजीगत लाभ कर आउँथ्यो त्यो चाहिँ छलेको हो। त्यस कारण त्यस्ता मान्छेहरूलाई नि सम्पत्ति शुद्धिकरण हेरेर मुद्दा चलिरहेको छ, जेलमै पनि बसेका अवस्थाहरू हो।
अहिलेको जुन 55 जनाको अवस्थामा चाहिँ सम्पत्ति शुद्धिकरण विभागले के भनेको छ भने प्रधानमन्त्री कार्यालयको मातहतमा यतिखेर छौँ। एक त संस्था स्वायत्त छैन, स्वायत्त संस्था नभएको कारणले गर्दाखेरि संरचनागत कठिनाइहरू बढी छन् हामीलाई भन्ने।
हो तपाईँले भनेको कुरा यो स्वायत्तताको कुरा चाहिँ ठिक कुरा हो कि यस्ता संस्थाहरू अलिक बढी स्वायत्त हुनुपर्छ। अब यसलाई भोलि जस्तो हामी कहाँ नेपाल राष्ट्र ब्याङ्क छ नि, नेपाल राष्ट्र ब्याङ्कको हिजो एकात्मक राज्य व्यवस्था अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क छ। अब हामी सङ्घात्मक व्यवस्थामा आएपछि नेपाल राष्ट्र ब्याङ्कलाई सङ्घात्मक व्यवस्था अन्तर्गत कति स्वायत्त बनाउने, योभन्दा बढी गर्ने कि भारतको आरबिआई अन्तर्गत बनाउने हो कि रिजर्भ ब्याङ्क अफ इन्डियाको मोडेलमा लैजाने हो कि अथवा अमेरिकाको फेडरल रिजर्भ ब्याङ्क अन्तर्गत लैजाने, त्यस्तो खालको बनाउने भन्ने कुरा पनि हामी कहाँ पनि त्यो चर्चा भए जस्तै अब अहिले यो परिस्थितिमा त्यो चाहिँ नि सम्पत्ति शुद्धिकरण विभागलाई पनि अहिलेको मोडेलभित्र रहेर, अहिले सङ्घात्मक मोडेलभित्र रहेर गर्दाखेरि त्यसलाई अर्ध स्वायत्त कमसे कम चाहिँ त्यसका कुराहरू संसदमा सित अकाउन्टेबल हुने गरी कहीँ न कहीँ आबद्ध गर्नुपर्ने चाहिँ अवस्था छ। र अर्को चाहिँ
किनभने यस्तो किसिमको घटनाहरू आउँदा त स्वायत्त हामी छैनौँ भन्ने किसिमका कुराहरू उठ्दा रहेछन्।
हो, अब अहिले त तपाईँको योभन्दा अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत आएको छ, अब योभन्दा अगाडि चाहिँ अर्थ मन्त्रालय अन्तर्गत थियो। अर्थ मन्त्रालयभित्रकै मान्छेले पनि काहीँ गरी त्यस्तो गरेर छ भने त्यही मान्छे भोलि चाहिँ त्यो विभागको प्रमुख भएर बस्ने र आफ्नो साथीहरूलाई कारवाही गर्न त गाह्रै हुँदो होला, होइन?
त्यो भयो भने त बाहिर आउँदैन भ्रष्टाचारहरू।
स्वाभाविक मानवीय एउटा चाहिँ ऊ पनि हो, संवेदनशील। त्यस कारण अलिकति त्यो स्वायत्तताको कुरा पनि एउटा छ भने त्यसका कानुनहरूलाई स्पष्ट गर्नुपर्ने र अहिलेको संरचनामा ढाल्नुपर्ने कुरा चाहिँ छ। त्यति त्यो गऱ्यो भने चाहिँ अलिकति गतिलो ढङ्गले will power राखेर अरू इन्फ्लुएन्स नहुने गरी काम गर्न सक्छ, नत्र अहिलेको संरचनाभित्र चाहिँ अलिक काम गर्न कठिन होला कि भन्ने चाहिँ छ।
अब अहिले कानुनभन्दा बाहिर गएर कानुन विपरीत विदेशमा लगानी गरिएको छ भने त्यसरी गरिएको लगानी चाहिँ सरकारले जफत गर्न सक्ने भनेर त्यो व्यवस्था पनि हामीसँग छ। अब यस्तो बेलामा सरकारले कतिको जटिलसम्मको कदम लिन आवश्यक छ भन्ने सोच्नुहुन्छ?
अब यसमा चाहिँ के हुन्छ भने तपाईँको सरकार राज्य भने त राज्य नै हो नि, अरूले गर्न भन्दा त बढी नै गर्न सक्छ नि। उसले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसित सूचना लिन सक्छ, त्यही स्विजरल्यान्डको चाहिँ सरकारलाई भन्न सक्छ, होइन?
तर हामीसँग चाहिँ नि त्यस किसिमको एउटा सहज वातावरण छैन अरे, त्यो पनि सुन्नमा आयो। जस्तो अब कुनै देशसँग चाहिँ नि सूचनाको पारस्परिक आदान प्रदान गर्ने त्यो सम्झौता हुनुपर्छ, त्यो सम्झौता हामीसँग भएको छैन भन्ने पनि सुनिएको छ।
हो, त्यो कतिपयमा छैन। अब त्यो सम्झौता भएकोमा स्पेसिफिक सूचना रेगुलर हिसाबले आदान प्रदान हुन्छ र यस्ता विशेष घटनाहरूको सन्दर्भमा विशेष ढङ्गले पहल गरेर, कूटनीतिक पहल गरेर केही सूचना लिनै नसकिने चाहिँ होइन, तर यहाँबाट त्यही ढङ्गको will power पनि राख्नु पर्यो र त्यो लिने किसिमको फेरि सिप पनि हुनु पर्यो। त्यहाँ बसेर काम गर्नेहरूलाई त्यो खालको सिप, त्यो खालको चाहिँ नि संयन्त्र, त्यो खालको प्रविधि र त्यो खालको लजिस्टिक्स पनि दिनुपर्छ, होइन? गर भनेर मात्रै राखेर त हुँदैन। त्यस कारण एकात यसरी त्यो पार्टलाई सुधार गर्नुपर्ने अवस्था छ भने अर्कातिर अघि मैले भनेको वैदेशिक लगानी सम्बन्धी कानुनमा पनि चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। र अब यो ट्याक्सको कुरा चाहिँ कस्तो छ भने हेर्नुहोस्, विश्वका धेरै कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू, संयुक्त राज्य अमेरिकामा पनि ठुला 50वटा कम्पनीले एक वर्षमा 1.6 ट्रिलियन डलर चाहिँ नि ट्याक्स 2015 मात्रै चाहिँ ट्याक्स हेभेनबाट चाहिँ नि छले, ट्याक्स हेभेनमा लगे। कम्पनी चाहिँ काम चाहिँ अमेरिकामा गरिराखेको छ, तर हेड अफिस चाहिँ सेल कम्पनीको रूपमा त्यस्ता ट्याक्स हेभेन भएका कम्पनी भनेर, जस्तो ट्याक्स के अरे क्याटरपिल्लर भन्ने त्यहाँको एउटा चाहिँ ठुलो कम्पनी हो, यो हेभी इक्विपमेन्ट बनाउने, त्यसलाई त्यो आरोप छ।
कम्पनी त्यहाँ छ।
तपाईँ उदाहरणको स्टारबक्स भन्ने यहाँहरूले नाम सुन्नुभएको छ, कफीको सम्बन्धी हो त्यो, होइन? अब चाहिँ नि अर्को फियाट फाइनान्स भनेर छ, उनीहरूले चाहिँ नि त्यो निदरल्यान्ड पनि एउटा चाहिँ नि न्यून ट्याक्स लाग्ने ट्याक्स हेभेनमै पर्ने देश हो, त्यहाँ लगेर चाहिँ नि ट्याक्स तिर्दियो, तर युरोपियन युनियनको सम्झौताले त्यो उसलाई प्रिभिलेजेस गरेर छ, त्यो अधिकार दिएर छ। तर त्यसो गर्दा बेलायतमा काम गर्दा एउटा पनि ट्याक्स तिरेन छ 2008 देखि 10 सम्म।
हामीसँग चाहिँ अब अहिले चाहिँ गैर आवासीय नेपालीहरूले चाहिँ जसरी अब के पनि स्पष्टीकरण दिइरहनु भएको छ भने एउटा 183 दिन विदेशमा बस्यो भने चाहिँ नि नेपालीले गैर आवासीय नेपालीको हैसियतमा चाहिँ नि त्यो ठाउँमा लगानी गर्न पाउने भन्ने एउटा कानुन पनि रहेछ हामीसँग। त्यो कानुनको आधारमा टेकेर चाहिँ नि अहिले बिस्तारै स्पष्टीकरणहरू दिने किसिमका कुराहरू पनि बाहिर आएका छन्।
त्यो 183 दिन भने अरू ठाउँमा लागू हुने होइन, ट्याक्सको लागि मात्रै लागू हुन्छ, अरू कुरालाई लागू हुँदैन। ट्याक्स हाम्रो इन्कम ट्याक्स एक्टले होइन, इन्कम ट्याक्स एक्टले के भन्छ भने हाम्रो ट्याक्स पेयरहरूलाई दुई किसिमले बाँडेको छ।
लगानी नै गर्न पाउने भन्ने चाहिँ हुँदैन।
एउटा चाहिँ नेचुरल पर्सन र एन्टिटी भने त छुट्टै चाहिँ विभाजन हो, होइन, त्यसको प्रकृतिजन्य चाहिँ नि हो। अब यो चाहिँ अर्को चाहिँ ट्याक्सलाई ग्लोबल हिसाबले तिर्ने अथवा सोर्स प्रिन्सिपलमा तिर्ने कि अथवा रेसिडेन्स प्रिन्सिपलमा भनेको आवासीय सिद्धान्तमा तिर्ने भनेर दुईटा बनाएको छ। जो व्यक्ति प्राकृतिक व्यक्तिलाई चाहिँ त्यो फेरि 183 दिन लागू हुन्छ र तपाईँको चाहिँ नि यो इन्टिटीलाई, कम्पनीलाई, साझेदारीलाई चाहिँ त्यो लागू हुँदैन। नेपालमा दर्ता हुनासाथ नेपालकै भनेर बुझिन्छ, त्यस कारणले त्यो सोर्स प्रिन्सिपल लागू हुन्छ। मलाई लाग्छ यसमा चाहिँ धेरै आकर्षण हुँदैन। ट्याक्सको विषयमा आकर्षण हुन्छ, इन्कम ट्याक्स तिर्यो तिरेन, यहाँ तिर्नुपर्ने थियो कि विदेशमा तिर्नुपर्ने थियो भन्ने कुरामा चाहिँ त्यो आकर्षण होला। तर यो विषयले धेरै आकर्षण होला जस्तो चाहिँ मलाई लाग्दैन।
अब अन्त्यमा हामीसँग समय धेरै छैन। 52 अर्ब रकम पक्कै पनि धेरै ठुलो रकम हो। त्यति रकम चाहिँ अवैध रूपमा बाहिर लगानी भएको भेटिएको छ। अहिलेसम्म त हामीसँग कानुन पनि त्यस अनुसारकै छ। यहाँले नै भनेकै जस्तै यदि बिजनेसको हिसाबमा हेर्ने हो भने चाहिँ नि, व्यापार प्रवर्धनको विषय अवस्थामा हेर्ने हो भने चाहिँ बाहिर लगानी योग्य वातावरण सरकारले बनाउन सक्यो भने राम्रो भनिदिनु भएको छ यहाँले पनि। अब अन्त्यमा यो विषयको सत्य तथ्य छानबिन गरेर सरकारले केही न केही निचोड ल्याउला। अब नेपालको अर्थव्यवसायलाई समृद्ध बनाउनको लागि के के कुराहरूमा ध्यान दिनुपर्छ छोटकरीमा अन्त्यमा?
हेर्नुहोस्, बडा राम्रो प्रश्न गर्नुभयो। यो कुरालाई अहिले हामीले छानबिन गर्न सकेनौँ भने, यसलाई निर्क्योलमा पुर्याउन सकेनौँ भने दुईटा प्रश्न उठ्छ। एउटा प्रश्न म संक्षेपमा भन्छु, एउटा राजनैतिक ढङ्गले प्रश्न उठ्छ। तपाईँले हिजोका दिनमा हाम्रो राजनीतिक नेतृत्वले अहिले लोकतान्त्रिक र गणतान्त्रिक राज्य व्यवस्थाका हिमायती जो हुनुहुन्थ्यो छ दलहरू अथवा व्यक्तिहरू, उहाँहरूले भनिराखे आम जनतालाई के भने त्यति बेलाको राज्य व्यवस्था, त्यति बेलाको राज्य सञ्चालकहरू, त्यति बेलाको दरबार समेत राज्यको चाहिने स्रोतको दोहन गरिराखेका छ, त्यसको हिनामिना गरिराखेका छ, त्यसमा पारदर्शिता छैन व्यवस्थापनमा, खर्चमा, आम्दानीमा, र कतिपयले त विदेशमा लगेर सम्पत्ति पनि राखिराखेका छ। त्यस कारणले गर्दा लोकतान्त्रिक पद्धति भयो भने, गणतन्त्र पद्धति भयो भने यसमा पारदर्शिता हुन्छ, जवाफदेहिता हुन्छ, जनतासँग सबै कुरा आउँछ, जनताले छानबिन गर्न सक्छ, अम्लो ठड्याउन सक्छ, प्रश्न राख्छ भनेर भनेको थियो।
नियामक पद्धति महत्त्वपूर्ण कुरा हो।
भनेर अनि जनताले साथ दिया होइन, तपाईँ हामीले सबैले साथ दियौँ, आयो। भनेपछि यदि यो कुरा गर्न सकिएन भने के हुन्छ भने जनताले अम्लो फेरि अहिलेको नेतृत्व भनेको अहिलेको सबै नेतृत्व फेरि सत्तामा भएको मात्रै मैले भने, दलहरू भन्दै आज सत्ता आउँछ भोलि बाहिर होला फेरि बस्छ, सबै राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउन सक्छ, अम्लो ठड्याउन सक्छ। र त्यसको अर्थ के भने गणतन्त्र र लोकतन्त्रमाथि प्रश्न उठ्न सक्छ, एउटा त्यो कुरा। त्यस कारणले पनि छानबिन राम्ररी गर्नुपर्छ। दोस्रो कुरा के छ भने यदि यो कुरा अघि मैले भने फाइनेन्सियल एक्सन टास्क फोर्स जस्ता अन्तर्राष्ट्रिय संयन्त्रहरूले हामीलाई, हामी त त्यसमा आबद्ध छौँ, बाँधिएका छौँ, सम्झौतामा छौँ भनेपछि हामीले त्यसका शर्तहरू पुरा गर्छौँ भनेका छौँ। मलाई लाग्छ 2-4 महिना एउटा डेडलाइन आएको छ, हामीले फेरि थप कुराहरू गर्नुपर्ने, त्यसमा प्रश्नहरू उठ्छ र प्रश्न उठ्दा यो कुरा तिम्रो देशमा गैर कानुनी ढङ्गले ट्याक्स हेभन भएका देशहरूबाट पैसा भित्रिएको छ, त्यो चाहिँ मनी लन्ड्रिङ हिसाबले आएको छ, तिमीले त्यो हेर भनेर भन्दाखेरि हामीले त्यो कुरा सत्य तथ्य देखाउन सकेनौँ भनेदेखि के भन्छ भने उनीहरूले हाम्रो ब्याङ्किङ प्रणालीमाथि प्रतिबन्ध लगाइदिन सक्छ। त्यसो भयो भने के हुन्छ, हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा असर पर्छ, हाम्रो अन्तर्राष्ट्रिय हिसाबमा मुद्राको आदान प्रदानमा असर पर्छ, अनि हाम्रो समग्र चाहिँ नि लगानी वैदेशिक लगानी आउनेमा असर पर्छ।
बाह्य लगानी भित्राउने भन्ने कुरामा पनि त्यसले असर पार्छ।
सबै कुरामा भनौँ न समग्र अर्थव्यवस्थामा नकारात्मक असर पर्ने हुनाले पनि एउटा राजनीतिक कारण र आर्थिक अर्थ राजनीति दुईटै कारणले यसलाई सरकारले बडा गम्भीरताका साथ, बडा दक्षताका साथ, सिन्सियरिटीका साथ खोजबिन गर्नुपर्छ।
समग्र अर्थव्यवसायलाई यसले नकारात्मक असर पर्छ। हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
दर्शकवृन्द, हामीसँग यतिखेर अर्थविद डाक्टर चन्द्रमणि अधिकारीजी हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा कुराकानी गर्दै। पछिल्लो समय खोज पत्रकारिता केन्द्रले the International Consortium of Conservative Journalist Investigative जर्नलिस्टको जुन सहयोगमा एउटा सूचना बाहिर लिएर आएको छ। नेपालका 55 जना नाम यसमा समावेश भएको छ। कतिपय चर्चित र कतिपय अपरिचित नामहरू समावेश भएको छ। गैरकानुनी रूपमा विदेशमा लगानी गर्दाखेरि यसले नेपाली अर्थव्यवस्थालाई समेत कस्तो किसिमको चुनौती दिइरहेको छ त, यसमा केन्द्रित रहेर विषय प्रसङ्ग जोड्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।